झ्याउनी तलतिर पनि पुग्यो भए त हुन्थ्यो भन्ने लागिरह होला।
यो घर चाहिँ पुग्यो भए म खुसी हुन्थेँ।
आमै मैले त भन्दैछु। कट्टु खुस्क्यो कट्टु अरे झोला। के भन्छ यसलाई?
च्यौ।
के चाहिँ हो? है तपाईँलाई 50 को, यहाँ सुन्नु 50 को पैसा नदिकन। थुई यहाँ हेर्नु खोर्सानी उपहार। हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि रोमी राई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, नमस्ते। अनि फेरि पनि सदा चाहिँ आज पनि फेरि म आज फेरि काममा लागिसकेको छु साथीहरू, ड्युटी कम्पनीतिर हिँडिसकेको छु साथीहरू। के गर्नु गाह्रो छ मलाई। घाँस बारीमा पुऱ्याइसकेको साथीहरू, अब बोक्नुपर्ने हुन्छ। यो घाँस बोक्नु पनि कति चाहिँ गाह्रो हो त। म चाहिँ यहाँ गोठको छेउमा लिइसकेँ घाँस पनि यहाँ राख्नुपर्ने हुन्छ। घाँस चाहिँ त्यति नै छ, कति धेरै घाँस पनि बोक्छ हौ। राइट, आजको मौसम चाहिँ पानी बिहान बिहान परेर यस्तो भइरहेछ। यतातिर हल्ली चल्ली यस्तै छ साथीहरू, के गर्नु। हेर्नु सक्नुहुन्छ। मेरो घाँसको भारी चाहिँ त्यहाँ छ। ए मुन्टै दुख्यो। अहिलेसम्मको मेरो स्ट्यान्ड यो चाहिँ। गाइजहरू कति काम गर्दै हुनुहुन्छ यहाँ, मेरो भिडियोमा कैद हुँदैछ। हरियालीमा तपाईँ पनि राम्रै देखिरहनु भएको छ।
उहाँको मोने खाना छानो माथि गएको। खोइ के छ माइली ग्यालो चाहिँ धोरे छातुइ हो माइली ग्यानी।
यहाँ फोन नगर्नु होला, यहाँ काम खट्यो।
यहाँ ती थोरे छातुइ ग्यानीको कम ततुङ न हो माता छापा।
यति छ बाँकी साथीहरू। म चाहिँ त्यो खालिसकेर हिँडेँ साथीहरू फेरि घरतिर। म लागेँ हे। ए कट्टु खुस्क्यो कट्टु अरे झोला। कट्टु खुस्क्यो भन्दो रहेछ यहाँ। यहाँ त कस्तो राम्रो छ कि। बिउ पनि उखाल्नु भ्याउनु पर्छ, घाँस पनि वस्तु पनि, अनि भात तरकारी पनि मै आफै बनाउनु पर्छ। त्यही भएर म हिँडेँ साथीहरू। अब त्यसरी क्यार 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 गरेको हौ त्यो। आऊ ल जाउँ जाउँ, आऊ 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 न छिटो।
नआउने सुत्ने। अब बोजूहरूमा जाउँ, बोजूमा बोजूहरू छ। अब आउँछु र। अरे बोजू भन्दा त आउँदो पो रहेछ। बोजू त नै। के हो यो बाबा? के भन्छ यसलाई?
यो च्याउ,
के चाहिँ हो?
यो खुदवाल च्याउ।
आमामा, ए देखाउनु न कतिवटा छ?
तिनवटा।
आमामा, तिनवटा च्याउ, कति धेरै। खै ल्याउनु त, यो त किरा लागेछ त।
यो पकाइयो।
हाम्रो बाबाले चाहिँ यहाँ च्याउ लिएर आउनुभएछ। कहाँ थियो बाबा यो? हो, एकै ठाउँ थियो,
यो एकै ठाउँ थियो, यो बेग्लै यहाँ पसिरहेको
तर कस्तो किरा पसिगएछ यो त। त्यसको डाँठा खाँदा
बिग्रेको छैन। ऊ त्यो कच्चैले यसो निकाल्ने त्यो खरे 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 खरे।
किरा यो त राम्रो रहेछ।
यो त चाहिँ अहिले।
के हो यो? को हो यो यस्तो फोडी भएको त्यो को हो? हेलो साथीहरू, फेरि म चाहिँ काममा लागिसकेको छु। खानासाना खाएर पनि म चाहिँ फेरि अघि नै बिहान उखालेको बिउलाई, कोदोको बिउलाई रोप्नु जाँदैछु साथीहरू। मम्मी र बाबा चाहिँ गइसक्नुभयो अनि म चाहिँ यहाँ बाटोमा छु, बाटोमा जाँदैछु साथीहरू। मेरो सोल्टा सोल्टिनीहरूले पनि पुरा चपाउँदै रहेछ खानेकुरा। म चाहिँ अलिक ढिलै भयो, त्यही भएर अलिक ढिलै नै म चाहिँ जाँदैछु। अब फेरि आइहाल्नुपर्छ क्या एकैछिनमा। मेरो सोल्टा सोल्टिनीहरूले चाहिँ चपाउँदै हुनुहुँदो रहेछ घाँस। धेरै भइसकेछ त हौ नआएको, झन् धेरै घाँस पलाएछ। ल यो फुल चाहिँ जति काट्यो त्यति धेरै बढ्छ त, के भइरहेछ? यहाँ मौरी आएको छ अरे, यहाँ पनि सरसफाइ गरेर आयो। मौरी आइरहेको रहेछ नि त यहाँ। अब चिल्छ कि क्या हो? आम्मा, कति धेरै खुदोलेको, सेतो न सेतो रहेछ। अबै ल्याउँदैछ है। आमामा, पहिल्यै लिएर आउँदैछ त। यो मौरी जस्तै परिश्रमी हुनु अरे सकिन्न नि यसरी परिश्रम गर्नु हामीले। यसको त पखेटा छ, उडिहिँड्छ, हामी खुट्टाले हिँड्नुपर्ने छ। अबै कति धेरै ल्याउँदो रहेछ भने बिहानै बिहानै। साथीहरू, मौरी पनि हेरिसक्नुभयो। यता त अनि ढुक्कु नै ढुक्कु आएछ नि त। आमामा, कति धेरै ढुक्कुहरू, फुल पनि सबै मरिसकेछ। यो चाहिँ कहिले फल्दैन, फेरि हुँदैन त, पाक्दैन त। कहाँ हो नि मम्मी? मलाई कता हो? म हराएँ है मेरै गाउँघरतिर। मौरीको डोरहरू त्यतै भयो रहेछ। मौरी चाहिँ पो नआएको रहेछ त, खत्तम भइगयो नि ठक्क मेरो उयो। वाउ, के हो यो? यस्तो निकाल्नुपर्छ अरे कि पहिला। वाउ, च्याउ, अट अट च्याउ साथीहरू, च्याउ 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 तरकारी च्याउ भेटाएँ मैले च्याउ। कति सफा नि। ऊ यहाँ पल्लोमा रहेछ, पल्लोमा रहेछ हौ च्याउ। कस्तो मैले भर्की ल्याउनु बिर्सेँ यार। रोप्नु होला नि। अब म चाहिँ यहाँ रोप्दैछु साथीहरू। उयो कहाँ गएँ पारेर। मरिगयो त, स्यात्थेले नै भयो। उता छ साथीहरू।
सुत्दैन सुत्दैन भोलिदेखि नानी
कति क्यारे यो मम्मीले अझै पनि यो तलतिर पनि पुग्यो भए त हुन्थ्यो भन्ने लागिरह होला।
यो घर चाहिँ पुग्यो भए म खुसी हुन्थेँ।
आमै मैले त भन्दैछु नि त।
खुसी लाग्थ्यो।
बोकुम्ला नि, बोकुम्ला नि, हिँड्नु नै। म चाहिँ आउँदाखेरि पानी लगेर राख्नु पऱ्यो भनेर पानी ल्याउनु आइसकेँ। रुख कोदो रोपिसकेर यो नबस्ने घरमा किन चाहिँ यो फुल रोपिने त? फेरि यस्तोमा फुलिरहेको हुन्छ। साथीहरू, म चाहिँ पानी पनि लगाइसकेँ अनि घरतिर हिँड्दैछु साथीहरू। उता घरि पनि गइसकेँ नि दुईजना चाहिँ, भाउजू र मम्मी चाहिँ। के भयो? हल्लायो? होइन, कुखुरा होला नि। अब घाँस सक्यो, अब चराउने। होला नि। अघि नै दिइराखेको होला नि त।
हाम्रोमा त पहिला भेडा हुँदैन थियो, भेडा हेर्दा नि देख्दा नि पुरा चिज जस्तो हुन्थ्यो।
भेडा हुँदैन कि?
हाम्रो अलिक यसो उयो गर्दाखेरि आउनु नै होला मम्मी नि, अलिक आउनु नै होला हाम्रोमा चाहिँ। भेडाहरू हुँदैन थियो त।
सिपी पलायो।
मेरो सिमी त बिउ जतिकै पलाएको थियो।
अनि फेद फेदमा रोप्नुपर्छ कि खाली ठाउँमा पनि छ त तपाईँको त।
ठाउँमा रोपिदिनु भएछ त।
होइन, यसो ठाउँहरू लगाउनु पर्छ यस्तो ठाउँहरू।
पानी पऱ्यो है, अब चाहिँ कसरी घाँस काट्नु म? कोदो सक्यो बाउ, कति खुसी हुनुहुन्छ? कोदो सक्यो आजदेखि कति खुसी हुनुहुन्छ? आजदेखि छोरीले घाँस काट्छ भनेर खुसी भएर होला, काट्छु होला, मैले काट्नु पर्दैन भनेर। मम्मी चाहिँ निराश छ अरे, त्यो एक घर आइपुग्यो भने खुसी हुन्थ्यो अरे। यस्तो त छ, कति दिन भयो? 8 गतेदेखि सुरु गरेको होइन?
11 गतेदेखि हो।
11 गतेदेखि।
11 गते एक
अब अलिक एक महिना पुग्न आँटेको छैन रहेछ। ए अनि भने खै अनुग्रहले के पढ्यो? आमा, बाइबल पढेको यो? अनि बाइबलमा चाहिँ कसले लेख्नु लगाएको थियो तँलाई? कसले लेख भन्यो? के हो यो चाहिँ? यो चाहिँ यहाँ राख्नु, यहाँ राख्नुको। ल, त्यो चाहिँ तिम्रो बत्ती। ए ल ल, बाई बाई गरिदेऊ न त, म हिँडेँ। Bye bye.
खोइ बेला कोही बेला चाहिँ एउटै खोकी आउँदैन, कोही बेला चाहिँ खोके कल खोके कल।
यस्तो खालको त
यो
यस्तै त हो।
यो
थुई, यहाँ हेर्नु न, खोर्सानी उपहार दिउँ भनेको त लडिगयो त। तपाईँ चाहिँ पुरा खतरा दिइरहनु भएको छ कि आज मेरो घरमा।
बर्कोदेखि माग्छ होला नि।
बर्कोदेखि अब म यहाँ चाहिँ ढङ्गाको हो।
बाई बाई। 50को है तपाईँलाई, 50को। यहाँ सुन्नु, 50को। पैसा नदिकन अनि हल्लाउनु थाल्नुभयो त। यस्तो बुढो मान्छे आएर पनि यसो चटपटी खाएर हुन्छ।
हुन्छ त। अहिले सीताले त एक दिन।
उता पनि हात्तीले कुर्दैछन् ढ्याङ्का ढ्याङ पारेर। के गर्नु साथीहरू, चटपटे खाजा हामी खाइसकेर पनि हामी चाहिँ छुटिसक्यौँ। अनि म चाहिँ फेरि यही मेरो लन्ठङ लन्ठङ पार्ने डोको बोकेर मकैघारीमा घाँस काट्नु जाँदैछु साथीहरू। गाउँघरमा कहिले पनि काम नसकिने भयो। यतिखेर नै आँसु नि आउँदैन, नाटक गरे जस्तै भयो। साथीहरू, मेरो घाँस काट्ने ठाउँ चाहिँ यही हो। म चाहिँ यहीँ घाँस काट्छु अनि एक भारो लगिराख्छु। अनि म चाहिँ आज फेरि बेलुका मेरो काम यति नै सकिन्छ। के गर्नु साथीहरू, म काम सकेर भन्दाखेरि पनि कोदो रोपिसकेर म सुत्छु भनेको थिएँ। सुत्नु कहाँ पाइँदो रहेछ र नि साथीहरू। पुरा फेरि घाँसतिर घाँस कटाइमा लागियो साथीहरू। सुत्नु पर्यो भनेको थिएँ, भोलि चाहिँ सुत्छु, त्यस्तै 8 बजीसम्म चाहिँ सुत्छु म। मरिलानु के छैन साथीहरू, मर्नु छैन नि त। अब कति 20-22 दिनै होला रोपियो कोदो, अलिअलि भए पनि, छिस छिस भए पनि, घाँसहरू काट्दै भए पनि। यो चाहिँ के हो फेरि या? आँखा अगाडि छ त। थप। यस्तोहरूले त पेट पालन गर्नुको लागि हो त्यसरी घाँस माथितिर चढिन्छ। हामी त मान्छे हो नि साथीहरू, काम गर्नै पर्यो, जे जस्तो भए पनि, दुःख सुख भए पनि, मनमा अनेकौँ पीडा भए पनि, अनि जे जस्तो भए पनि पीडा गरिराखेर खाना अगाडि आउँदैन रहेछ साथीहरू। काम गरेर नै आउँछ, परिश्रम गरेर नै आउँछ। त्यही भएर अब म चाहिँ परिश्रम गर्नुतिरै लागेँ साथीहरू। अनि घाँस काट्नु छ म। अनि मैले भिडियोहरू पनि बनाउनु पाउँदिनँ के, अब स्ट्यान्ड पनि छैन, स्ट्यान्ड किन्नलाई कहाँ जानु हो। अनि स्ट्यान्ड थियो भने त गर्थेँ होला। स्ट्यान्ड बनाउनुको लागि यही बोकी हिँड्नुपर्छ, यसले बाँधी हिँड्नुपर्छ घोचातिर, घोचा नि भएको बेला पाइँदैन। त्यही भएर अब म चाहिँ अफ गरेर, भिडियो अफ गरेर सऱ्याम सऱ्याम घाँस काट्ने हो अनि लाने हो। ल हेर्दै गर्नु साथीहरू। म चाहिँ यति घाँस काटिसकेँ साथीहरू। ऊ यतादेखि काट्दै यता लिएको, अनि यहाँ पनि काटेँ। यो चाहिँ हाम्रो दादाको निभरा है, निभरा यस्तो भयो है तपाईँको निभरा यत्रो ठुलो छ। गर्मीले यस्तो भइरहेछ थोप्रा। के पछि हाल्छ फेरि यात्तरीको क्यामेरा हेर्ने बित्तिकै। चराचुरुङ्गीहरू पनि रमाइरहेछ फिल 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 परेर घाम लागेकोले। मकै चाहिँ सबै दुईटा दुईटा घोगा लगाएछ। यस्तो यस्तो साथीहरू, अब म चाहिँ भारी पारेर जाने। मेरो चाहिँ डोको नै नदेखिने भारी लगाएको छ साथीहरू। अब बाटोमा के हुन्छ हेर्दै जानु होला है त। बाँच्छु बा बाँच्दिनँ। ए कुखुरा चाहिँ कहाँ आएको? औ कुखुरा जा छोराले। ल साथीहरू, मैले चाहिँ सुकुससँग नै घाँसले पुऱ्याएँ अनि यहाँ राखी पनि सकेँ। घाँस थोप्पो छैन यहाँ तरिका। क्या राम्रो देखेको बादल। वाउ। अब यीहरूलाई नै मैले घाँस खुवाउँ। ल साथीहरू, मैले चाहिँ अब आजको बेलुकाको मेरो बस्तीहरूलाई खाना दाना पनि दिइसकेँ। अनि फेरि अब मान्छेको लागि खाना दाना पकाउनु लागि फेरि घरमा जानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ अब म चाहिँ घरतिर लागेँ साथीहरू। अनि छिमेकीहरूको आगो बलिसक्यो, मेरो भने म यहीँ छु होइन। अब त्यही भएको कारणले चाहिँ अब म चाहिँ घर जाँदैछु साथीहरू। अब मैले पनि मान्छेको लागि खाना दाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि मेरो आजलाई मेरो भ्लग यहीँ राख्दछु। फेरि पनि कहिलेकाहीँ आउने भिडियोमा तपाईँहरूलाई फेरि म स्वागत गर्ने नै छु। आज।